हेलिकप्टर दुर्घटनामा इरानका राष्ट्रपति इब्राहिम राइसी र विदेश मन्त्री अमीर अब्दुल्लाहियान लगायत उच्च अधिकारीको मृत्यु भएको छ। इरानको पूर्वी अजरबैजान प्रान्तमा आइतबार राइसीको हेलिकप्टर दुर्घटनामा परेको थियो। राहत र उद्धार टोलीले रातभर खोजी गरे, तर कोही फेला परेनन्। सोमबार बिहान उद्धार टोलीले हेलिकप्टरको भग्नावशेष पहाडमा छरिएको देखे। केही समयमै इरानी राष्ट्रपति र उनीसँगै यात्रा गर्ने सबै मानिस मारिएको स्पष्ट भयो। राष्ट्रपतिको मृत्युको पुष्टि हुनासाथ इरानको सरकारी टेलिभिजनमा देशभरबाट शोकको तस्बिर देखाउन थालिएको थियो। त्यसैबेला देशमा राइसीको मृत्युको स्मरण पनि भइरहेको थियो, तर सामाजिक सञ्जालमा धेरै भिडियोहरू बाहिर आएका छन् जसमा आतिशबाजी देखाइएको छ। राष्ट्रपति इब्राहिम राइसीको हेलिकप्टर दुर्घटनापछि सबैभन्दा ठूलो उत्सव इरानको कुर्दिस्तान क्षेत्रमा देखिएको छ। यहाँ साकागे सहरमा मानिसहरूले आतिशबाजी गरेर राइसीको मृत्युको उत्सव मनाएका छन्। साकेज महसा अमिनीको गृहनगर हो, जो इरानमा हिजाबको विरोधको अनुहार बनेको छ। महसा अमिनी इरानमा हिजाब विरुद्धको विरोध प्रदर्शनमा भाग लिइन्, जसका कारण उनी इरानको मोरल पुलिसको निशानामा परेकी थिइन्। हिजाब नलगाई बाहिर निस्केको भन्दै उनलाई नैतिक प्रहरीले पक्राउ गरी निर्मम कुटपिट गरेको थियो। अस्पतालमा उपचारका क्रममा अमिनीको मृत्यु भएको हो। उक्त मृत्युपछि महसा अमिनीलाई इरानमा महिला अधिकारका लागि लड्ने न्यायको रूपमा मान्यता दिइयो। उनको समर्थनमा देशभरका महिलाहरू सडकमा उत्रिएका छन्। केही समयमै उनको नाम संसारभरि चर्चित भयो। इरानमा मात्रै नभई विश्वका अन्य भागमा पनि 22 वर्षीय महसा अमिनीको लागि आवाज उठाएका छन्। इरानी राष्ट्रपति राइसी विरुद्ध महसा अमिनी सहरमा जनतामा ठूलो आक्रोश छ, जुन उनको मृत्युपछि पनि बाहिर आएको छ। इरानको सरकारी मिडियाले इब्राहिम राइसीको मृत्यु भएको घोषणा गर्दै उनलाई शहीदको संज्ञा दिएको छ। इरानका आठौं राष्ट्रपति इब्राहिम राइसी र उनका टोलीलाई लिएर उडेको हेलिकप्टर देशको उत्तर पश्चिमी पूर्वी अजरबैजान प्रान्तको भार्जकान क्षेत्रमा दुर्घटना हुँदा शहीद भएको बताइएको छ। हेलिकप्टरमा राइसीसँगै विदेश मन्त्री हुसेन अमीर अब्दुल्लाहियान, पूर्वी अजरबैजानका गभर्नर मालिक रहमाती र राइसीका अङ्गरक्षकका प्रमुख मेहदी मैसावी पनि सवार थिए। पूर्व अजरबैजानका सर्वोच्च नेता आयोतोल्लाह अली खामेनीका प्रतिनिधि मोहम्मद अली अल ए हासेम पनि उनीसँगै थिए।